Champion, champion. Come on! We are the champion of Asia and East Asia Pacific. Finally, we did it, guys. We did it. Double धमाल भन्छ यसलाई। वर्ल्ड कप क्वालिफायरको ट्रफी अनि वर्ल्ड कपमा पनि फाइनल्ली हामीले पुरा गऱ्यौँ, आफ्नो ड्रिम पुरा गऱ्यौँ। जे अभियान थियो त्यो महाअभियानलाई हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ गाइस। हामी च्याम्पियन भइसकेका छौँ, अनडिफिटेड। हामी सबैलाई बधाई छ, हाम्रो राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई बधाई छ। यो ठुलो ठुलो माइलस्टोन हो, ठुलो ठुलो। गाइस, तपाईँलाई आइडिया छैन हामीले कति ठुलो सक्सेस हासिल गरेका छौँ। 2013 त वर्ष याद छ, त्यो इयर त नेपाली क्रिकेटको हिस्ट्रीमा गोल्डन लेटरले लेखिन्छ। त्यो बेला नेपालले पहिलो पटक 2020 वर्ल्ड कप क्वालिफायरमा खेल्दै थियो, युएईमा ग्लोबल क्वालिफायर हुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ वर्ल्ड कपमा त हामी गयौँ तर ट्रफी जित्न सकेका थिएनौँ, हामी तेस्रो भएका थियौँ। त्यो सपना थियो। फेरि 10 वर्षपछि हामीले एउटा मौका पायौँ 2023मा नेपाल पुनः T20 world कपमा त गयो, तर काठमाडौँको टियु स्टेडियममा भएको छनौटको फाइनल जुन ओमान र नेपालको बिचमा भएको थियो, हिस्टोरिकल फाइनल, सुपर ओभरवाला, सुपर ओभरमा पुगेर हामीले त्यो ट्रफी पनि हारेका थियौँ। त्यो पटक पनि हाम्रो सपना अधुरै रहेको थियो ट्रफी जितेर वर्ल्ड कपमा जाने। टिम वर्ल्ड कपमा जानु खुसी थियो, तर ट्रफी नजित्नुको, फाइनल हार्नुको पीडा, त्यो साइलेन्स क्राउड होइन, त्यो अझै पनि हामीलाई याद छ, किनकि अधुरो सपनाहरू झनै यादगार हुन्छ। त्यसैले एउटा गोल्डेन चान्स रहेको थियो हिस्ट्रीमा एकपटक फेरि पनि यो ट्रफी जितेर च्याम्पियन बनेर वर्ल्ड कपमा जानुको मजा नै बेग्लै हुन्छ। यसपटक हामीले फरक कथा लेखेका छौँ। यसपटक भने स्क्रिप्ट चेन्ज भएको छ। नेपालले इतिहास मात्र दोहोऱ्याएको छैन, इतिहास पुनः लेखेको पनि छ। नेपाली ICC T20 men's world cup 2026 को Asia and East Asia Pacific क्वालिफायरमा चाहिँ अनडिफिटेड, अनडिस्प्युटेड, अनस्टपेबल रहेर च्याम्पियन बनेर अन्त्य गरेको छ। नेपाल अब भारत र श्रीलङ्कामा हुने विश्वकप 2026मा पनि सहभागी हुनेछ। डबल धमाल, डबल ह्याप्पिनेस, दोहोरो उत्सव राष्ट्रको लागि। नेपालको लागि एउटा ट्रफी मात्र होइन, यो बितेका हरेक वर्षहरूको सङ्घर्ष, हार्ट ब्रेक्स, आँसु, हाँसो, यी सबैको पुनरुत्थान हो। गाइज, यो आजसम्मकै ठुलो ट्रफी हो नेपाली क्रिकेटको हिस्ट्रीमा, biggest ever trophy. We have just won this trophy guys. यस कारणले गर्दा म यति एक्साइटेड थिएँ यो ट्रफीको लागि। वर्ल्ड कपमा जान्छ त्यसमा त म स्योर थिएँ, म त ढुक्क थिएँ होइन, तर यो ट्रफी जित्ने हो कि नै, 9 महिना अगाडि मैले त्यो सोच्दा यही सोचिरहेको थिएँ र यो फाइनल्ली त्यो मोमेन्ट आयो। मेजर इन्टरनेसनल ट्रफी। पछिल्ला 2 वर्षहरूमा नेपालले के के मात्र अप्स एन्ड डाउन्स देखेन। कहिले जित हातमै आएर फुत्कियो, कहिले आत्मबल परीक्षणमा पनि पर्यो, तर हाम्रा खेलाडीहरू भने डराएनन्, ढलेनन्। उनीहरू लडे तर सिके अनि उठे, फेरि दौडिन साहस गरे अनि त्यही साहसको यो प्रतिफल। यो 2 वर्षको अन्तरालको यो सबै गाथा आज देखिँदै थियो यस खेलमा। अन्तिममा जब ट्रफी त्यो स्टम्प उखेल्दाखेरि खेलाडीहरूले मैले फिल गरेँ, we may fall but we never stay down. That's the attitude all we wanted from our team. Now we can say, हामी भन्न सक्छौँ अब Nepal the champion, the undefeated kings of the tournament, the pride of a Himalaya. प्लेयरहरूले stump उखेल्दाखेरि goosebumps आएको थियो मलाई। म आफै छु त्यहाँ, मैले रिप्रेजेन्ट गरिरहेको छु त्यो फिल्डलाई जस्तो लाग्ने कतिजना छौँ हामी। ओके, केही छैन, खुसियाली मनाउँदै गरौँला। अब सुरुदेखि कुरा गरौँ। टस जितेर नेपाल विरुद्ध चाहिँ पहिले बलिङ गर्ने एउटा साहसिक निर्णय समूहले गर्छ। हेर्नुहोस्, what a team यार। पहिला त कुडोस टु समूह टिम यार, क्या क्लास छ, कति हम्बल छन् उनीहरू, क्या नेचर छ उनीहरूले। स्पोर्ट्सम्यानसिप पनि त्यो एउटा कल्चरको हुन्छ नि, आफ्नो आफ्नो संस्कारको एउटा यति राम्रो स्टेजमा यस्तो राम्रोसँग उनीहरूले देखाए, क्या हम्बल छ यार टिम। हाम्रो फ्यान बेस पनि उनीहरूको फ्यान भएको छ कि यस्तो पो होस् न टिम त। अब म जे भन्न चाहँदैछु सायद तपाईँलाई पत्यार नहुन सक्छ, किनकि हुन त बिचरा समूह जस्तो टिम होइन, कमजोर टिमलाई हानेर किन हाइप गर्ने दाइ पनि भन्न सक्नुहुन्छ, तर what matters the most is यो कम्पिटिसन थियो, कम्पिटेटिभ म्याच थियो र T20 international थियो। त्यसैले पनि नेपालको आजको यो निर्दयी, निर्भीक र रेकर्ड ब्रेकिङ ब्याटिङ थियो भन्छु म चाहिँ। नेपालले समूहलाई अट्याक मात्रै गरेन, तहस नहस गर्यो। 20 ओभरमा 4 विकेट गुमाएर 211 रन प्रतियोगिताको दोस्रो सर्वाधिक ठुलो स्कोर हो र हाम्रो नेपालको चाहिँ सर्वाधिक ठुलो हाइएस्ट टोटल हो होइन, किनकि यही समूहलाई पनि यसअगाडि युएले 225 हानिसकेको छ। आसिफले सेकेन्ड ओभरमै नासको ओभरपिच डेलिभरीलाई चाहिँ लङ्गनमा जसरी सुन्दर एउटा स्ट्रोक खेलेका थिए, स्टार्टको फर्स्ट बाउन्ड्री, समूहलाई त स्पष्ट म्यासेज थियो कि नो मर्सी, मर्सी हुनेवाला छैन, दया माया केही पनि हुनेवाला छैन। नेपालको प्रतियोगिता अवधिभरकै कलेक्टिभली क्लिक हुन नसकेको ब्याटिङ आज भएको छ, यो सबैभन्दा ठुलो खुसी। यस्तै ब्याटिङ त हो हामी नेपाली फ्यानहरूले जहिले एक्सपेक्ट गर्ने आफ्नो टिमबाट होइन, फियरलेस, फ्री फ्लोमा। हुन त हेर्नुहोस् अपोनेन्ट पनि आज कमजोर नै थियो, यद्यपि मोस्ट इम्पोर्टेन्ट is positive नोटमा एन्ड गरेको छ क्या हाम्रो यही ब्याटिङ युनिटले पनि। यसले गर्दा धेरै बुस्ट हुनेछ अब यो लिग टूमा। हाम्रो ब्याटिङको पोटेन्सियल हेर्नुहोस् त, प्रेसर फ्री रहेर खेलोस् न आगामी दिनमा पनि। बलिया टिम विरुद्ध पनि नेपालले सुरुवाती ओभरदेखि नै एउटा आक्रामक दृष्टिकोणले खेल्ने हो भने राम्रो गर्ने रहेछ। कुशल र आसिफले आज पावर प्लेमा एकदमै राम्रो प्लेटफर्म सेट गरे। रन रेट 10को भन्दा माथि नै थियो, 63 रनको ओपनिङ पार्टनरसिप थियो, जुन टुर्नामेन्टकै नेपालको आजसम्मकै हाइएस्ट हो। कुशल 15 बलमा 2 चौका 1 छक्कासहित 17 रन बनाएर 7 ओभरको चौथो बलमा सौमानी टिआईको बलमा चाहिँ बोल्ड आउट हुन पुगेका। अझ एउटा राम्रो स्टार्ट पाएर कुशलले ठुलो इनिङमा कन्भर्ट गर्न सकेनन्, होइन भने टप स्कोरको रेसमा कति थियो भने कति नम्बर पछाडि थिए, सायद क्लोज भेट्न पनि सक्थ्यो, आज त्यो चान्स थियो क्या। आसिफले पनि इनिङलाई अगाडि बढाउँदै 12 ओभरसम्म टिमलाई स्थिरता दिलाएका थिए। आसिफको 41 बलमा 69 रनको इनिङले आज निर्धारण गरेको थियो नेपालको टोटल के हुनेछ भने। स्ट्राइक रेट नै आज 168.29 को थियो, जुन उनको करियरकै सबैभन्दा उत्कृष्ट प्रदर्शन मध्येको पर्छ आजको यो इनिङ। 7 चौका 4 छक्का। यसअगाडि उनले वेस्ट इन्डिज विरुद्ध 68 रन बनाएका थिए, त्यो थियो करियरको उनको हाइएस्ट। आज 100 रन पनि देख्न पाइन्छ कि भन्ने थियो आसिफबाट खास एक समयमा चाहिँ। But yeah, class inning Asif Sheikh, जो हामी हाम्रो ओपनरबाट एक्सपेक्ट गर्छौँ।
र आसिफले फर्म रिगेन गरिसकेका छन्। टुर्नामेन्ट अगाडि बिचमा केही रफ प्याचेस थियो। अर्को एउटा महत्त्वपूर्ण पोजिटिभ, आसिफले यसलाई कन्टिन्यू गरून् युएसम्म पनि। T20 आईको 10औं अर्धशतक, बधाई छ आसिफलाई धेरै धेरै। कुशललाई आज चाँडै आउट गर्नु र आरिफ शेखको विकेट बिचमा पाउनु समूहको सफलता थियो, नत्र होइन भने अरू सबै ब्याटरले जति आए डिस्ट्रक्टिभ इनिङ खेलेका छन्। आज दिपेन्द्रलाई पनि धेरै माथि पठाएको थियो, वान डाउनमा आएका थिए आज भाइस क्याप्टेन। त्यसमा दिपेन्द्रले निराश बनाएनन् फ्यानहरूलाई चाहिँ। हरेक कटरमा आफूलाई खेल्न सक्छु, जस्तो प्रकारको इनिङ पनि म खेल्न सक्छु भन्ने फेरि एकपटक देखाएका छन् उनले। 31 बलमा 53 रन बनाएर यो जुन मिडलका ओभरहरूमा जुन कन्ट्रोल ल्याएका थिए, ड्यानियल बुर्गेसलाई 17 ओभरमा पहिलो बलमा छक्का प्रहार गरेर चाहिँ आफ्नो स्टाइलमा हाफ सेन्चुरी पुरा गरेका थिए। उनको पनि T20 आईमा 10औं अर्धशतक थियो, बधाई छ दिपीलाई पनि। मलाई लाग्छ प्लेयर अफ the टुर्नामेन्टकै दावेदार पनि थियो दिपेन्द्र सिंह ऐरी र आज यो इनिङले भने अझै पुस गरेको हुनसक्छ, पोसिबिलिटी छ त्यो होइन उनले प्राप्त गर्ने। हेरौँ कसले प्राप्त गर्छन्। आज नेपालको फिनिसिङ धेरै राम्रो भयो। लोकेश बमको चम्किने दिन थियो। टप एन्ड T20 सिरिजमा हामीले उनीबाट चाहिँ फिनिसिङको ग्लिम्सेसहरू देखेका थियौँ, आज त्यही रेप्लिकेट गरेका थिए र यही प्रकारको इनिङ चाहिन्थ्यो तल्लो क्रममा, किनकि गुलसन झाभन्दा माथि पठाएको थियो र फिनिसरको रोल आज उनलाई दिएको थियो, त्यसलाई जस्टिफाई गरे। लोकेश बम र रोहित पौडेलले विस्फोटक प्रदर्शन गरे। तल्लो क्रममा चाहिँ 12 बलमा 39 रन बनाएर इनिङको जुन फिनिसिङ थियो त्यसलाई एकदमै इलेक्ट्रिक बनाइदिएका थिए। लोकेश बमले पनि सेकेन्ड हाइएस्ट स्ट्राइक रेटमा ब्याटिङ गरे। टुर्नामेन्टकै 325को स्ट्राइक रेट थियो उनको, जुन टुर्नामेन्टकै सेकेन्ड हाइएस्ट हो। पड्के आज बम चाहिँ उनी विस्फोट भए। लास्टतिर त्यो दुईवटा क्याच जुन मिस गरेको थियो समूहले, त्यसले पनि केही कस्टली भयो होइन। नेपाल अन्तिम 5 ओभरमा 51 रन जोडेर समूहलाई पुरै दबाबमा राखेको थियो। जे होस् आज ब्याटिङको क्रममा चाहिँ उत्कृष्ट योजना चाहिँ अपनाएको थियो। रोहितले पनि आज फास्ट पेस्टबाट नै ब्याटिङ गरे इन्टेन्टको साथमा। कुरा के हो भने नि, यदि T20मा यसरी नै नेपालको सबै ब्याटरहरूले हरेक खेलमा खेलिदिने हो भने, एटलिस्ट अप्रोच मात्रै गरिदिने हो भने पोटेन्सियल त रहेछ नि त। यो ब्याटिङको डेप्थ हेर्नुहोस्, माइन्डसेटको लेभल हेर्नुहोस्, पोटेन्सियल त रहेछ नि त ठुलो स्कोर बनाउन सक्ने। फ्री फ्लोइङ हुनु पऱ्यो त्यसको लागि चाहिँ। जस्ट हेर्नुहोस्, ओपनरहरूले स्टार्टिङ फ्लो दिदिएमा, मिडल अर्डरले त्यसलाई आक्रामक अनि स्थिर दुवै बनाएर अगाडि लगेमा, डेथ ओभरमा त फिनिसरहरू छ नि हामीसँग, फिनिसरहरूले यसरी नै फिनिस गरिदिने हो भने त हाम्रो ब्याटिङ युनिट टेस्ट नेसनलाई ढाल्न किन नसक्ला त? अनि टक्कर त मजाले दिन सक्छ नि त सबलाई। अनि आसिफ र दिपेन्द्र बिचको आज त्यो साझेदारी जुन थियो नि, इनिङलाई ब्यालेन्स गर्ने, स्कोरबोर्डलाई जे चलाइराख्ने काम चाहिँ त्यसले गर्यो। 47 रनको पार्टनरसिप उनीहरूले गरेका थिए। जस्ट 200 प्लस हामीलाई लाग्दै थियो सुरुदेखि नै होइन, आज जान्छ 100% भनेर। रोहित र उनी बिच 19 बलमा 51 रनको जुन आक्रामक पार्टनरसिप बन्यो नि, यसले यो इनिङलाई पुरै टर्न अराउन्ड गर्यो नेपालको पक्षमा चाहिँ। अब टर्न अराउन्ड त के भन्नु, पुरै चाहिँ डोमिनेट नै गर्यो भनौँ न फर्स्ट इनिङ त नेपालको ब्याटिङले। समूहको बलिङ स्पेलमा हेर्ने हो भने सुरुको एक दुई ओभर चाहिँ अलिक ठिकठाकै हुन्छ कि जस्तो लाग्यो, अलिकति अनुशासित देखिँदै पनि थियो, तर त्यसपछि भने कन्ट्रोल पुरा गुमाउनु पुग्यो, कन्टिन्यू नै गर्न सकेन त्यसलाई। पावर प्ले मिडलका ओभरहरूमा नियन्त्रण गुमाए विशेष गरी अन्तिम त्यो दुईवटा क्याच त अब पछि नै हो, त्योभन्दा अगाडि नै धेरै ड्यामेज भइसकेको थियो। अनि यो विशाल लक्ष्य त समूहको लागि एकदम कठिन त हुने त 100% थियो नि। जरुरी थियो कि नेपालले कि यस्तै एकाग्रता भनौँ, यस्तै कन्सिस्टेन्सी, आफ्नो रिदम बलिङ फेरि रिपिट गर्न सक्छ, किनकि आज करण, ललित दुवैजना फर्किसकेका थिए। तपाईँलाई कुनै पनि टाइममा लागेन होला कि नेपालको ब्याटिङ र फिल्डिङको स्तर हेरेर समूहको लागि यो चेजेबल छ टार्गेट त ना, त्यतिसम्मको हामी कोही पनि हुनुहुँदैन, त्यतिसम्मको अबुझ त छैनौँ हामी। इजिली जित्ने थियो होइन, बस ट्रफी कतिखेर समात्ने भन्ने मात्रै थियो। यहाँनिर भने म मेन्सन गर्न चाहन्छु समूहका क्याप्टेन सिन्सोलियालाई। उनले टुर्नामेन्टमा आफ्नो जुन प्रभाव छाडेका छन् नि, आज पनि देखाए कि मल्टी ट्यालेन्टेड अलराउन्डर किन क्वालिटी भएका अलराउन्डर। ब्याटिङमा पनि हेर्नुहोस् त उनको त्यो जुझारुपन डटिरहेका थिए। Last man was standing against Nepal till the end. यसरी टिक्लान् मैले त सोचेको थिएन। 40 रन बनाएर सोलियाले जे होस् एउटा फाइटिङ स्पिड देखाए। ललित राजवंशीको बलमा आउट भयो उनी, एक छक्का दुई चौका प्रहार पनि गरेका थिए। राम्रो इनिङ खेले जे होस्। हाम्रो पेस स्पिन दुवैलाई कन्फिडेन्ट भएर चाहिँ ट्याकल गर्दै थिए भनौँ। तर आज दिन कसको थियो? Left arm orthodox spinner Lalit राजवंशीको जादु स्पेल उनको। समूहको ब्याटरहरूको लागि त नाइटमेयर नै भन्ने भनौँ। आज सुत्दाखेरि पनि त्यही ललितको अनुहार सम्झिन्छन् होला राति त। ललित आज समूहको पुरा टप र मिडल अर्डर ध्वस्त बनाए, कोल्याप्स गरिदियो भन्दा हुन्छ। 4 ओभर 1 मेडन 13 रन मात्र खर्चेर 3 विकेट, शानदार, अति नै शानदार स्पेल। समूहले जस पुरै 20 ओभर ब्याटिङ त गर्यो, उनीहरूलाई 20 ओभर ब्याटिङ गरे पनि कुनै पनि बेला लागेन कि उनीहरू चेजको लागि गइरहेका छन्। पुरै डिफेन्सिभ अप्रोचमा थिए नेपालको फिल्डरहरू, बलरहरू, उनीहरू माथि चढेरै खेलिरहेका थिए। आज टुर्नामेन्टकै पहिलो खेल खेलिरहेका करण केसीले पनि 1 विकेट लिए, डेथ ओभरमा एउटा छक्का पनि कन्सिड गरे बाई the way. Sandeep Lamichhane अनि रोहित पौडेलले पनि एक एक विकेट बाँडे। अन्ततः सबैभन्दा ठुलो 124 रनको विशाल जित दर्ता गर्दै टुर्नामेन्टको इतिहासमा अर्को सुनौलो अध्याय नेपालले आज लेखेको छ। Nepal Asia and East Asia Pacific champion बनिसकेको छ गाइज। अपराजित, अजय र अविस्मरणीय च्याम्पियन भन्न मिल्छ नेपाललाई, किनकि जुन स्टाइलमा जितेको छ भनौँ न। र समूहलाई म भित्रदेखि चाहन्छु यो टिम अगाडिको दिनहरूमा, आगामी दिनमा चाहिँ यो लेभलभन्दा अझै माथि राइज गरोस्। यो टिमले मन जित्यो। गर्न त धेरै मन थियो होइन कुराकानी, तर अरू अरू पनि सेलिब्रेट गर्नु छ होइन, त्यो मोमेन्टहरू म गुमाउन चाहदिनँ। फाइनली यो जर्नी कस्तो रह्यो गाइज? मेरो लागि त धेरै राम्रो थियो, फ्रुटफुल रह्यो। तपाईँहरूले जसरी सपोर्ट गरिदिनु भयो एकदमै खुसी छु। टिमले यही दिनको लागि म पर्खिरहेको, मलाई लाग्छ हाम्रो पुरा देशले नै यसरी पर्खिरहेको थियो। अहिले पनि तपाईँहरूसँग छुट्टिन्छु होइन, किनकि सेलिब्रेसनको मोमेन्टहरू मैले अझ हेर्नु छ। मैले जस्ट जित्यो, म त्यसपछि आइहालेँ यहाँ बनाउन होइन, मैले आफैले सबै गर्नुपर्छ, त्यस कारणले गर्दा अलिकति ढिलो हुनसक्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। तर कङ्ग्रेचुलेसन्स दिनुहोस् आफ्नो टिमलाई, अनि कतिको खुसी हुनुहुन्छ, कस्तो रह्यो ओभरअल तपाईँको लागि यो एक्सपिरियन्स, त्यो पनि कमेन्टमा लेख्नु होला। र लाउड एन्ड प्राउड अन्तिममा Nepal, the unstoppable, unbeatable, unforgettable champion of Asia and East Asia Pacific qualifier 2025. We did it.